हेलो साथीहरू, गुड इभिनिङ। आज चाहिँ यसो फ्यामिलीसँग अन्तु आउने प्लान भएर, प्लान त थिएन, त्यही बेलुका अघि 3-4 बजीतिर आइदिउँ न त भनेर सल्लाह भयो तिहारको अन्तिम, त्यही भएर अहिले चाहिँ अन्तु आइपुगिरहेको छु। हेर्नु सक्नुहुन्छ झिलिमिलीहरू, अन्तुको, हाम्रो अन्तुको दृश्य। सबैतिर रिसोर्ट, होटल, होटल होटल बनिसक्यो। आजभन्दा 5 वर्ष अगाडि आउँदा चाहिँ त्यस्तो डेभलप भएको थिएन। आज 5 वर्ष पछाडि आउँदा निकै डेभलप भइसकेको रहेछ। खुसी लाग्छ त्यो आफ्नो ठाउँ यस्तो डेभलप हुँदा।
यहाँ हिँड्दा चाहिँ आफूले आफू पनि बोलेको नचिन्ने नसुनिने रहेछ। आमामामा, गीतै गीत वरिपरि। एउटाको बजिसक्यो अर्कोको स्टार्ट भन्दा पनि के होडाबाजी बजिरहेको हुँदो रहेछ।
के हो त्यो मान्छे।
यताको यतै उताको उतै, एकअर्काको नसुने। अनि यहाँ चाहिँ हाम्रो साथीहरू चाहिँ पुरा बोयफ्रेन्ड गर्लफ्रेन्ड होला स्याहार सुसार गर्दै रहेछ। लाज लाज लाग्यो, के गर्नु आफ्नो छैन। त्यहाँदेखि साइडदेखि टक्क साइड हिँड्यो। तर यो अन्तु भनेको चाहिँ राति नै रमाइलो हुँदो रहेछ क्या, झिलिमिली उज्यालो।
यता चाहिँ फोटो खिच्ने कार्यक्रम भइरहेछ, फोटो हो कि भिडियो। यहाँ चाहिँ फ्यामिली फोटो स्टार्ट हुँदैछ है। म पनि जानुपर्ने अरे फोटो खिच्ने, बिचमा उठ्छु म। ल हेर्नुहोस्, यता चाहिँ पार्टी भइरहेको रहेछ, पार्टी।
तर खै सुनेको चाहिँ छ कि छैन, त्यतिखेर चाहिँ मलाई चाहिँ आफूले आफूलाई पनि बोलेको सुनेको थिइनँ। के साह्रो लाउड साउन्ड होला।
कहाँ हो यता, कहाँ जानु यता? होटल। अब चाहिँ यहाँ माथि यस्तै पार्टी।
त्यहाँनिर चाहिँ कसम भनेको मैले आफूले आफू पनि बोलेको सुनेको थिइनँ, त्यही भएर लाटा इसारा दिएँ, केही नसुनेको कि। आमामामा के साह्रो ठुलो साउन्ड बनाएको तिनीहरूले। अनि यहाँ चाहिँ हल्का खाजासाजा खाएर अनि यसो वरिपरि हेरेँ, जो पनि नाच्ने जो पनि नाच्ने, आफूलाई पनि नाच्नु मन लाग्दिरहेको है। त्यहाँदेखि चाहिँ अनि बहिनीलाई आइज नाचौँ तँ र म भनेर अनि बहिनीहरूसँग नाचेँ। अनि हाम्रो भाइहरूलाई पनि बोलाएको, भाइहरू चाहिँ लजाए ननाच्ने अरे। त्यहाँदेखि म चाहिँ हल्का नाच्थेँ बहिनीहरूसँग। खाजा त पचाउनु पर्यो, अब गएर फेरि खाना खानुपर्ने भनेर सोचेँ। त्यस पछाडि डान्स हल्का दिएँ। अनि तपाईँहरूले चाहिँ नोटिस गर्नुभएको छ कि छैन, यो बेस क्याम्पमा चाहिँ खानेकुराहरू जे पनि अब खानेकुरा त्यहाँदेखि ड्रिङ्क्सहरू लिएर जे जे पाइन्छ त्यो अरू नर्मली बाहिर पाउने भन्दा चाहिँ डबल पर्दो रहेछ। आमामा महँगाइ चाहिँ हो यसो सोचेको। यहाँ आएर चाहिँ यस्तो हामी पनि एउटा होटल खोलेर व्यवसाय गर्नु भने चाहिँ दोहोरो माल कमाउने थिएछ सोचेको थिएँ। पैसै पैसा।
ल साथीहरू, अहिले चाहिँ हामीले खाजा खाएर जाँदैछौँ। अब खाना खानुपर्ने, खाना खाएर फेरि भेट्नेछु। अनि चाहिँ हामी अहिले लगभग कति बज्यो, 9-10 कति बजिसकेको छ। अब यहाँदेखि हामी खाना खानु जानेछौँ, त्यस पछाडि फेरि भेट्नेछौँ। हाम्रो यता चाहिँ अंश भ्लगर होइन हो। ल ल, अब चाहिँ खाजासाजा खाएर डान्स सान्स नाचियो, त्यहाँदेखि अब खाना खानु जाँदैछौँ। कता हो बाटो चाहिँ? यता यता रहेछ कि। सबजना डान्स दिइरहेछ, डान्स। यहाँ चाहिँ हाम्रो अन्तुको ताल छ है, ताल। दिउँसो चाहिँ बोटिङ हुन्थ्यो, राति चाहिँ बन्द हुँदो रहेछ। हाम्रो टोलीहरू चाहिँ पछाडि पछाडि छुटिरहेछ, म एक्लै अगाडि हिँडिरहेको छु लुखुर लुखुर। किन भन्दाखेरि उनीहरू चाहिँ फोटो खिच्दै गफ गर्दै बिस्तारै आउँदैछ, म चाहिँ अगाडि छु। अब खानासाना खाएर त्यहाँदेखि चाहिँ लागिन्छ घरतिर। साह्रै ढिलो हाम्रो साथीहरू यता कता छ नि देख्नु त हुन्न। ल अहिले खाना खाँदा भेटौँला है। ल हाम्रो यहाँ सिरु अन्तुमा चाहिँ देउसी भैलो प्रोग्राम पनि भइरहेको रहेछ। देख्नुभयो होला प्रोग्राम, देउसी भैलो प्रोग्राम भइरहेको रहेछ। अब हामी खाना खाने होटल चाहिँ यहाँ हो। खानासाना खाएर अनि चाहिँ लागै हुन्छ हाम्रो प्रोग्राम चाहिँ यहीँ भइरहेको रहेछ, यहाँ नजिकै। ल फाइनली अब भात आयो, अब खाना खाएर चाहिँ त्यहाँदेखि लाग्ने हो। अब चाहिँ खाना पनि खाइसक्यो, अब चाहिँ चौवाइ हुन्छ होला हाम्रो। अब बिस्तारै गइन्छ, हतार छैन, अब रात रात छिरिसक्यो, बिस्तारै गइन्छ। अनि यो भ्लग चाहिँ आजको लागि यति नै हो है, इन्ड गर्न चाहन्छु। सबैजनाले लाइक सेयर सब्सक्राइब हानिदिनु होला।